हेलो सम्पूर्णमा नमस्ते साथीहरू। धेरै पछि म चाहिँ आज मोक्तान बिनु भ्लग्समा हाम्रो वरिपरि चाहिँ के के छ त, अनि यतिखेर यो ग्रिन भनेको हरियाली मौसमको समय हो, अनि फुलहरू देखाउन गइरहेको छु साथीहरू। धेरै पछि भ्लग लिएर आउँदैछु, हेरेर यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेर्नुहोस् है त साथीहरू, कति कुराहरू चाहिँ मलाई नै थाहा नभएको फुलको नामहरू पनि छ, हजुरहरूलाई थाहा छ भने कमेन्टमा पनि गरिदिनु होला। यो छ हाम्रो धुपीको बोट, एकदमै सुन्दर सजाउनको लागि आफ्नो वरिपरि रोप्दाखेरि। अनि यो पनि सेम छ, यो धुपीलाई चाहिँ कटिङ गर्नुपर्ने। अनि त्यसै गरी छ यहाँ, यो पनि सिनै हो। अनि यो गुलाफको हो, यो चाहिँ अहिले फुलेको छैन, बोट काटिदिँदाखेरि यसरी पाउलिरहेको छ। अनि यो छ सयपत्री, क्या दामी तरिकाले झ्याङ्गेर आएको छ तिहारमा, सयपत्री फुलको बास्नाले तिहार भाइब दिन्छ। त्यसै गरी छ यो गोदावरी फुल, यति धेरै यो गुलाफको भइहाल्यो। अनि अर्को छ यो चाहिँ लाउरे फुल पनि भनिन्छ यसलाई चाहिँ। अनि लाउरे फुल चाहिँ हाम्रोमा चाहिँ यत्रो फुल्यो, यो चाहिँ अलि सानो खालको प्रजातिको होला, यस्तो छ। अनि यो छ, यो चाहिँ एकदम निकै राम्रो फुल, एउटा चाहिँ फुलेछ, यो फुलिसक्यो, अस्ति धेरैवटा फुलेको थियो। यो पनि सयपत्री नै हो। यहाँ गुलाफ एक्लै फुलिरहेछ। यो हाम्रो मन्दिर, दसैँमा पूजा हुने। गुलाबको फुल कति राम्रो, पिङ्क रोज, यो चाहिँ रेड रोज, यो देखेको चाहिँ। त्यसै गरी यता छ यस्तो फुलहरू, एकदमै बस्न पनि यति धेरै आनन्द आउँछ कि अस्ति 2-4 दिन यो जेन्जीको आन्दोलनले गर्दाखेरि एकदम मुड फ्रेस थिएन, अहिले चाहिँ मुड फ्रेस भइरहेको छ। अनि यो माथितिर सल्लाह डाँडा काँडा छ हाम्रो वरिपरि चाहिँ। हामी चाहिँ पहाडमा डाँडा काँडाले ढाकेको ठाउँमा छौँ। यस्तो छ, यो पनि सबै अस्ति नै रोपेको, असारमा यस्तो भएको छ। यो फुलहरू भोलि पर्सि क्या दामी फुल्छ, म फुलेपछि पनि भिडियो हाल्ने नै छु। यही हो है साथीहरू, लाउरे फुल भन्छौँ हामी चाहिँ। अब यसको वैज्ञानिक नाम र यसको रियल नाम त अरू नै होला, तर हामी चाहिँ लाउरे फुल भन्छौँ यसलाई। यति राम्रो छ यो फुलेर पनि अब यो बिउ पाक्न आँटेको। यस्तै यस्तै छ है त साथीहरू। अनि छ अर्को यहाँ, यो चाहिँ एकदम धेरै राम्रो लाग्छ मलाई चाहिँ, यति ठुलो छ। यहाँ पनि छ यी सर देखाउँदै जाँदाखेरि यस्तो भइरहेको छ। त्यसै गरी म यतातिर जाँदैछु, यतातिर पनि यति राम्रो छ। यो हाम्रो लुगा सुकाउने ठाउँ ढलेछ, बाँस काट्नु भने। यहाँनिर सल्लाहको रुख, अनि उयो छ सरस्वती मन्दिर, शारदा माविको, देख्न सक्नुहुनेछ। यो छ अम्बकको बोट। त्यसै गरी यो, यसको नाम चाहिँ थाहा भएन, यो सिनको लागि चाहिँ राम्रो देखिन्छ बोट। आफ्नो वरिपरि एक दुईवटा अम्बक कागती रोप्दाखेरि पछि फल पनि खान पाइने, बोट पनि हुने, सिम पनि हुने, सेप पनि हुने, सबै हुने। यो यसको नाम चाहिँ थाहा भएन, यो चाहिँ बाख्राले घाँस खान्छन् अरे, अनि हामीलाई सिन राम्रै देखिरहेको छ। यो छ बकैनाको यति ठुलो रुख, यत्रो धेरै झ्याङ्गेको छ, हेर्न सक्नुहुन्छ। अर्को यहीँनिर छ दुईवटा अम्बाको बोट, निकै राम्ररी फलेको छ, हेर्न सक्नुहुन्छ। अम्बक फलेको पाक्छ, यति मिठो हुन्छ नि साथीहरू। भोलि पर्सि खाजाको टाइममा हामी बाहिर खाजा खानु पर्दैन।
यति धेरै राम्रो भइरहेको छ। अनि यो चाहिँ फलिरहेको पनि छ, अनि यहाँनिर फुलिरहेको पनि छ। यो अम्बकको पनि धेरै प्रजातिहरू हुन्छ, तर म चाहिँ समग्रमा अम्बक हो भनेर बुझ्छु। यहाँ फुल, यहाँनिर यो फल हो। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै फल छ साथीहरू, एकदम रमाइलो छ बस्नलाई, एकदम आनन्द। सबजना मिलेर यिनीहरूलाई सेभ गर्नुपर्छ। अस्ति हामीले चाहिँ यो अम्बकको फुल खेल्ने बेलामा चैत वैशाखको बेला चाहिँ यसको खेतमा मल पनि हाल्यौँ, गाई बाख्राको मल लिएर। यस्तो छ है त। अनि धेरै दिन पानी परेको थियो, जेनजी आन्दोलनले निकै तहस नहस बनाएको थियो। त्यस पछाडि एकदम बोर फिलिङ भइरहेको थियो साथीहरू। आज चाहिँ हाम्रो चाहिँ यस्तो छ, यहाँ एक कुकुर सुतिरहेको छ, यो अगाडिको नानाको घर हो। अनि यता यो चिलाउनेको रुख, यसले पनि शीतल दिन्छ, रुखहरू राख्नुपर्छ। पर पिपलको बरको झ्याङ के ठुलो छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ है त, यो हाम्रो तिहार भाइब, तिहार बोलाउँदै गरेको यति धेरै यति राम्रो छ सबै यो फुलहरू। यहाँ एउटा त फुलेको पनि छ। त्यसै गरी अर्कोतिर हाम्रो के छ त भन्दाखेरि ए सुरु गरेको छ है त फुल्नलाई। वाउ, मौसम मिठो छ, फुलहरूको बास्ना मिठो छ। त्यस पछाडि यता चाहिँ हाम्रो यो फर्सी, उता इस्कुस लगाएका छौँ। इस्कुस पनि फलेको छ है त साथीहरू, फर्सी पनि फलेको छ। लामो भिडियो लामो भ्लगमा चाहिँ मैले खासै त्यस्तो कन्टेन्ट क्रिएटर म चाहिँ नयाँ हो, अब यस्तै यस्तै हाल्ने हो साथीहरू, सिक्दैछु, हजुरहरू सपोर्ट गरिदिनु होला। यो खानेपानीको ड्रम भन्दा पनि खानेपानीको ड्रम चाहिँ भित्र छ। यहाँ छ अर्को ठुलो बोट, निकै गुलियो हुने अम्बकको हो यो चाहिँ। यस्तै छ है त साथीहरू। यहाँ तिते करेला पनि फलेको छ हाम्रो वरिपरि, थोरै थोरै गर्दै लगाइरहेको छु। आफ्नो वरिपरि यस्तै छ, यस्तै आफ्नो वरिपरि जङ्गलहरू, दुई चारवटा बोटहरू, त्यस पछाडि सब्जीहरू भएको अफिसहरूमा चाहिँ बस्न पनि आनन्द हुन्छ है त साथीहरू। घरमा त सबैको हुने नै भइहाल्यो। यो चाहिँ हाम्रो अफिस हो, अफिसमा हामी सबजना मिलेर बनाएको। त्यहाँतिर इस्कुसहरू पनि फल्न सुरु गरिसकेको छ। ए इस्कुस फलिरहेको छ है त साथीहरू। वा चराहरू पनि चाहिँ चाहिँ खत्रै छ भन्नुपर्छ। अरू चाहिँ यस्तै छ है त साथीहरू। हस् त, धन्यवाद। भिडियोहरू हेर्दै गर्नुहोस् होला।